अरूले बिराल्दैन मलाई, खुसी मेरो मनमा भए पनि, जति सम्झे पनि रुन्छ यो मेरो मन। आँसु मेरो भर भर भो माया सम्झिँदाखेरि, हो हो माया सम्झिँदाखेरि।
कति कपडा लाउनु भएको छ? एकछिन हेरौँला, एकछिन यसो यसो गरेर। त्यही हुन्न ल, दुईटा लौरी। अब गाह्रो नमान्नु है, हामी आश्रमबाट कि गाह्रो छैन नि हजुरलाई?
ल,
एउटा चस्मा।
लुगा त छ, धेरै नै छ, धेरै छैन।
धेरै छ, एउटा दुईटा तिनवटा चारवटा। गर्मी भएको छैन?
गर्मी त त्यति साह्रो भएको छैन।
10। झोलामा के छ त?
झोलामा यो पन्जाहरू, यो पत्र, यो
नमस्कार, जय मानव सेवा। अहिले त हामी कहाँ छौँ त? म तपाईँलाई हामी कहाँ के गर्दैछौँ आउनुहोस् त देखाउँछु। नमस्कार हजुर, के छ हालखबर?
ठिक छ, के छुपाउनु नि, ठिक त छैन।
ठिक छ? के भयो?
खान पाइएन, माग्ने हिँडेको आज 8-10 वर्ष भयो।
8-10 वर्ष माग्ने हिँडे। अनि घर कहाँ पर्यो हाम्रो?
घर यता तारकेश्वर एउटा।
को को होइसिन्छ त
घरमा? अब छन् त, त्यति यतै गई कोही पनि छैन।
अनि हजुरको नाम?
मेरो नाम ठुलो बाबु नेपाली।
ठुलो बाबु नेपाली, कति राम्रो नाम त हजुरको। अनि हात के भएको?
मेरो हात यो हजुरको ऊबाट पहिला म यस्तो घरको काम गर्थ्यो, लडेर हात ड्यामेज भयो, आधी हरै नचल्ने भयो।
हजुर,
अनि आधी हरै नचलेपछि अब माग्न हिँडेको, हस्पिटलमा भएर गर्छु भने हस्पिटलमा पैसै चाहिने रहेछ, पैसा नभइकन भएर नगर्ने रहेछ। त्यसपछि माग्दै हिँडेको अहिले 8 वर्ष
8 वर्ष भयो माग्दै हिँडे।
छ।
परिवार आफन्त कोही हुनुहुन्छ कि
छैन। चाहिँ कि हजुरको 76बाट भइसक्यो।
हजुर यसरी हिँडे 8 वर्ष भइसक्यो। कहाँ बस्नु भएको थियो यत्रो समय?
अरूको पर्ची जग्गा छ, त्यो पर्ची जग्गामा त्यो गाउँहरूले सबैले त्यो भूकम्पको जस्ता दिनुभएको थियो, त्यो जस्ता हालेर बारेर बसेको
एकैचोटि खोल्न मिल्छ त?
हुन्छ।
सबै टोपी हजुर एकचोटि हेरौँ। हामी मानव सेवा आश्रमबाट तपाईँको सेवा गर्छौँ हामी। कपाल पाल्नु भएको छ क्या? ए टोपी लाउँदा लाउँदै कपाल झरेछ। अनि यो के हो त? यो लौरी टेक्ने लौरी?
के
अनि हामीसँग जाने त आश्रम, मानव सेवा आश्रम जाने?
हुन्छ।
हामी आश्रमबाट आएको। हजुरको अहिले आफन्त परिवार कोही हुनुहुन्न? किन यत्रो धेरै बाक्लो, यस्तो गर्मी छ, किन यस्तो बाक्लो कपडा लाउनु भएको छ?
यो हजुरको ऊ भएन अनि फोका उठ्दो रहेछ क्या, फोका उठ्दो रहेछ क्या त।
भोका उठ्छ? गर्मी भएको छैन हजुरले यस्तो गरम लाउँदा?
अब
हामी यतिमा त गर्मी भएको छ।
गर्मी त हुन्छ, भए पनि अब हिँडिरहनु पर्छ माग्नलाई। अनि यो हावा यस्तो धुलो सुलोले उठ्दो रहेछ क्या बाघ, एकै ठाउँ बस्न पाइनँ। अब संसारै यो हजुरको यो के अरे।
छ भने आश्रममा बताउनुहोस्, उपचार पनि हुन्छ त्यहाँ।
वहीँ राम्रो हुन्छ सबै। यहाँ हाम्रो बिस्तारै जानु है, माथितिर पछाडि गएर बस्नुहोस्, बिस्तारै माथि। पछाडि है। हामी भर्खरै दाइलाई उद्धार गरेर अब आश्रम लाँदैछौँ। दाइको एक कर चल्दैन भन्नुभएको छ। र हामी अहिले यति बेला काठमाडौँ महानगरपालिका हिजो भर्खरै घोषणा पनि भएको छ, वास्तविक सहयोगापेक्षी बेसहारा कोही र केही नभएका व्यक्तिको लागि मानव सेवा आश्रम छ, काठमाडौँ महानगरपालिका छ। तपाईँ हुनुहुन्छ, हामी छौँ। आउनुहोस्। चार रक्सी खाएर सडकमा भौतारिएका व्यक्तिभन्दा पनि जसको कोही र केही छैन ती व्यक्तिहरूको लागि हामी छौँ। संस्था छ, मानव सेवा आश्रम सेवा गरेर अगाडि बढिरहेको छ। सम्झनु होला, तपाईँ हाम्रो सानो सहयोगले कसैको जीवन बाँच्न सक्छ। हामीले त्यही प्रयास गरेका छौँ। अब जे जे हुन्छ, जस्तो हुन्छ, फेरि उहाँको परिवर्तनको त्यो भिडियो तपाईँको बिचमा लिएर आउनेछ। र कोही यस्ता व्यक्ति देख्नुभयो भने हामीलाई सम्पर्क गरी उनीहरूको उद्धार कार्यमा योगदान पुर्याइदिनु होला। जय मानव सेवा, जय मानव।